हेलो गाइस, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। फेरि पनि हजुरहरूलाई स्वागत छ, welcome छ। र नयाँ हुनुहुन्छ, नयाँ जोडिँदै हुनुहुन्छ भने हजुरहरूले पनि सब्सक्राइब गरेर सपोर्ट गर्नुहुनेछ भन्ने ठुलो आश लिएको छु। र हजुरहरूलाई आज म चाहिँ मेरो घर नजिकैको मेरो बारीकै सानो चिज केही चिज देखाउन चाहन्छु। फर्स्टदेखि अन्तिमसम्म हेर्न जरुरी छ, किनभने फर्स्ट हेरेर अन्तिम हेर्नु भएन भने तपाईँले केही पनि बुझ्नेवाला छैन। त्यही भएर म चाहिँ आज हजुरहरूलाई एकदमै विशेष चिज देखाउन गइरहेको छु। हजुरहरूले चाहिँ हेर्न सक्नुहुन्छ र बुझ्न सक्नुहुन्छ। र हजुरहरूले मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर सपोर्ट गर्नुहुनेछ भन्ने एकदमै ठुलो आश गरेको छु। र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरूले पनि सब्सक्राइब गरेर यस्तै रमाइला प्लस त्यसको साथसाथै एउटा गाउँमा कस्तो कस्तो अवस्थाहरू भइरहेको छ भन्ने कुराहरू हेर्न चाहनुहुन्छ भने हजुरहरूले पनि सब्सक्राइब गरेर सपोर्ट गर्नुहुनेछ भन्ने आश गरेको छु। Thank you. म चाहिँ हजुरहरूलाई चाहिँ एउटा सानो चिज देखाउन गइरहेको छु। मेरो चाहिँ घरको नजिक धारो छ। धाराको नजिक चाहिँ के छ त भन्दाखेरिमा हेर्नुहोस् है, बखटेको बोट छ, फलिरहेको छ, दाना लागिरहेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ गाइस, हेर्नुहोस् एउटै हाँगामा यसरी फलिरहेको छ हैन। र यसको साथसाथै म हजुरहरूलाई अरू चिज पनि देखाउनेवाला छु हैन। हजुरहरूले चाहिँ मजाले हेर्न जरुरी छ। फर्स्टदेखि अन्तिमसम्म हेर्नुभयो भने केही न केही चिजहरू देख्नेवाला छ, केही न केही चिजहरू बुझ्नेवाला छ। म हजुरहरूलाई चाहिँ त्यो चिज देखाउन गइरहेको एउटा चिज देखाउन गइरहेको छु, हजुरहरूले चाहिँ हेर्न जरुरी छ। ओके, हेर्न सक्नुहुन्छ हजुरहरूले चाहिँ यो चाहिँ मेरो बारीमा, मेरो घर नजिकै, मेरो घरको आँगनमा फलेको अङ्गुरको बगैँचा म तपाईँहरूलाई देखाउन गइरहेको छु। हजुरहरूले चाहिँ हेर्न सक्नुहुन्छ है। हेर्नुहोस् है गाइस, यसरी चाहिँ अङ्गुर फलिरहेको छ। हजुरहरूले चाहिँ मजाले हेर्न सक्नुहुनेछ। प्लस त्यसको साथसाथै हाम्रो अङ्गुर अब फल्न पनि लागिरहेको रहेछ, फल्न भन्दा पनि पाक्न लागिरहेको रहेछ। हेर्न सक्नुहुन्छ हजुरहरूले चाहिँ मजाले पाकिरहेको छ होइन। यसरी चाहिँ टक्क टिप्ने, क्वाप खाने, मिठो रहेछ। हजुरहरू पनि खान चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ, आउन सक्नुहुन्छ, आउनुहोला, हेर्नुहोला। हाम्रो चाहिँ यो चाहिँ अङ्गुर यहाँ चाहिँ अङ्गुर फलिरहेको छ, पाकिरहेको छ, आउन सक्नुहुन्छ है। उफ, हेर्नुहोस् यो चाहिँ मेरो भतिजो, ऊ अङ्गुर टिपेर खाइरहेको छ। कस्तो छ, मिठो छ? कतिको मिठो रहेछ?
याम्मी, यस्तो मिठो दामी।
याम्मी याम्मी छ हो र? कस्तो लाग्दैछ त तँलाई?
गुलियो।
गुलियो लागिरहेको छ, बबाल छ।
बबाल।
हेलो भन्न त यहाँ गाइजहरूलाई।
हेलो गाइस, अङ्गुर फलाई हामी कसो हजुरहरूलाई पनि खाने मन छ भने खाना आउनु होला। ल बोल्नु त अङ्कल।
खानु होला। अनि के भन्न चाहन्छस् त? लाइक, कमेन्ट, सेयर, सब्सक्राइब के भन्न चाहन्छस्?
लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला गाइस। अनि हामीलाई पनि
यसले चाहिँ खाइरहेको छ हेर्नुहोस् गाइज। हजुरहरूलाई पनि मन पऱ्यो भने आउनु सक्नुहुन्छ, खान सक्नुहुन्छ है। यहाँ चाहिँ हाम्रो चाहिँ अङ्गुर खेती भइरहेको छ, अलिअलि आफूले खानको लागि भइरहेको छ। हजुरहरू चाहिँ आउन सक्नुहुन्छ, मजाले खान सक्नुहुन्छ। म हजुरहरूलाई चाहिँ यही चिज देखाउन खोजिरहेको थिएँ। बबाल छैन त, हेर्नु त गाइज, सर इस बबालै बबाल छ अरे।
यस्तो बब्बाल।
हेर्नुहोस् है, यहाँ बिचमा अखु पनि रहेछ, हेर्नुहोस् है, लिखु। यो भन्छ नि लिखुलाई खान जान्यो भने पोसिलो रे, खान नजानेपछि ओसिलो रे भने मतलब खान जान्यो भने चाहिँ यसले पोषण तत्त्व दिने भयो, खान नजानेपछि यसले चाहिँ ढाड पनि भाँच्ने भयो अरे के। हेर्नुहोस् है, मैले चाहिँ यसरी सुनेको थिएँ। यतातिर चाहिँ भर्खरै हरियो हरियो भएको रहेछ, यतातिर चाहिँ पाक्दैछ, पाक्न लागिरहेको छ।
लाइक सब्सक्राइब गरिदिनु होला।
यतातिर चाहिँ पाकिसकेको छ, एक घन्टा एक घन्टा पाकिरहेको छ। यहाँ चाहिँ पाकिरहेको छ, यसले खाइरहेको छ, हेर्नुहोस् गाइस है।
हेलो गाइस, मेरो अङ्कलको युट्युब च्यानलमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला।
च्यानलमा लाइक, कमेन्ट
अङ्कल बोल्नुहोस्।
हुन्छ है। हजुरहरूलाई मन पऱ्यो भने। अब हामी चाहिँ अङ्गुर खाँदैछौँ है। हामी चाहिँ अङ्कल भतिजो मिलेर बबाल गाइस, हेर्नुहोस् है। आउन सक्नुहुन्छ है गाइस, हजुरहरूले पनि खान सक्नुहुन्छ है। हेर्नुहोस् त, फल्न त फलेको छ नि होइन र, बबाल फलिरहेको छ नि।
आहा, यस्तो बब्बाल।
याम्मी याम्मी रहेछ, हेर्नुहोस् गाइस, बबाल रहेछ। आउन सक्नुहुन्छ है हजुरहरू पनि, सम्पर्क राख्न सक्नुहुन्छ, खान चाहनुहुन्छ भने आएर खानु होला। हेर्नुहोस्, किन्न सक्नुहुन्छ।
जसले फर्स्टमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्छ उसलाई चाहिँ फ्रीमा 1 केजी।
1 केजी होइन 10 केजी।
तर बवाल छ गाइस, बजारमा किनेर खानुभन्दा आफ्नै गाउँमा आफ्नै घरमा आफ्नै बारीमा उत्पादन गर्यो भने चाहिँ बवाल हुने रहेछ। हेर्नुहोस्, बवाल छ गाइस, हेर्नुहोस्
दामी।
दामी छ। ए
ल खाउँ खाउँ।
ओके, हजुरहरूले चाहिँ हेरिसक्नुभयो होला, बवाल रहेछ।
देख्नुभयो नि गाइस।
हेर्नुहोस्, देख्नुभयो नि होइन। यस्तै हो, गाउँघरमा बसेपछि फाइदा चाहिँ अलिकति हुन्छ। किन त भन्दाखेरिमा आफूले गर्न सक्यो भने चाहिँ, पौरख चलाउन सक्यो भने चाहिँ मजाले खान पाइन्छ। हेर्नुहोस्, यहाँ चाहिँ लगाइएको छ अङ्गुर, पाक्ने बेला भयो, खान पाइरहेको छ। हजुरहरू खान सक्नुहुन्छ है गाइस।
अङ्कल खतरा मिठो हुन्छ क्या यार अङ्गुरमा, तर भित्र फल भए पनि।
ओके गाइस, मैले चाहिँ हजुरहरूलाई चाहिँ मेरो अङ्गुरको बारीमा या अङ्गुरको भनौँ न छाप्रा मुनि लिएर हजुरहरूलाई भिजिट गराइसकेको छु। हजुरले हेरि पनि सक्नुभएको छ। पक्कै पनि हजुरहरूलाई मन पर्यो भने चाहिँ मजाले आउन सक्नुहुन्छ, खान सक्नुहुन्छ है। र यति नै भन्न चाहन्छु, हजुरहरूले मजाले हेर्नुभयो, मजाले बुझ्नुभयो। नगरेपछि के हुँदैन र होइन, गरिसकेपछि सबै चिज हुन्छ, तर गर्न चाहिँ सक्नु पर्यो। जे चिज पनि गर्दै हुनुहुन्छ भने त्यो चिजमा चाहिँ छोड्नु चाहिँ भएन, क्विट चाहिँ गर्नु भएन, नेभर गिभ अप एटिट्युड लिएर चाहिँ अगाडि बढ्न चाहिँ सक्नु पर्यो। यस मैले यो चिजबाट चाहिँ सफल गर्न सक्छु भन्ने एउटा सोच चाहिँ हुनु पर्यो। हेर्नुहोस् है गाइस, त्यही भएर चाहिँ किन जाने विदेश, किन जाने अरूको ठाउँमा गएर किन काम गर्ने भन्ने हो क्या होइन। गरेपछि आफ्नै गाउँठाउँमा पनि फलाउन सकिने रहेछ नि त होइन। भन्छ नि भन्नेले सुन पनि फलाउन सकिन्छ अरे भनेर। हेर्नुहोस्, फलेको छैन, मेरो बारीमा चाहिँ अङ्गुर फलिरहेको छ। ओके, त्यही भएर चाहिँ म चाहिँ विदेश जानुभन्दा पनि मलाई चाहिँ गाउँठाउँ नै मनपर्छ। गाउँठाउँमा नै खेती किसान गऱ्यो या भनौँ न हरेक चिज विभिन्न फलफुलहरू फलायो, खायो, मोज गऱ्यो, यसै छ जिन्दगी, यसरी नै जिन्दगी चलिरहेको छ। हजुरहरूलाई मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न सक्नुहुन्छ। र अझै पनि हजुरहरूले यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने, अझ अरू अरू भिडियो हेर्न चाहनुहुन्छ, अझै पनि आफूलाई इन्टरटेनमेन्ट गराउन चाहनुहुन्छ भने चाहिँ हजुरहरूले चाहिँ सब्सक्राइब गरेर चाहिँ सपोर्ट गर्नुहुन्छ भन्ने एकदमै ठुलो आश गरेको छु। Thank you so much. हजुरहरूलाई चाहिँ मेरो भिडियो हेरिदिनु भयो र मेरो अङ्गुर बारीमा आएर पनि भिजिट गरिदिनु भयो। Thank you so much. फेरि नेक्स्ट भिडियोमा भेटौँला। Thank you so much हजुरहरूलाई धन्यवाद।